साथीहरू, आज हामीहरू नेपालको संविधान 2072 मा रहेका संविधानका 9वटा अनुसूचीहरूलाई ट्रिकसँग सम्झिनेछौँ। भिडियोको अन्तिमसम्म हेर्नुहोला साथीहरू, यो हजुरको दिमागमा कहिले नबिर्सिने गरी सेट हुनेछ। साथीहरू, ढिलो नगरिकन सुरु गरौँ है त। साथीहरू, हजुरहरूले देखिराख्नु भएको छ नेपालको संविधान 2072 मा रहेका 9वटा अनुसूचीहरू हामीलाई चाहिँ परीक्षामा सोधि पनि रहन्छ र कति नम्बर अनुसूचीमा के रहेको छ भन्ने कुरा जान्न एकदमै महत्त्वपूर्ण छ। ल है साथीहरू, सुरु गरौँ। साथीहरू, अनुसूची 1 मा रहेको छ नेपालको राष्ट्रिय झण्डा। अब अनुसूची 1 लाई कसरी सम्झिने भन्दाखेरि एक जस्तो के हुन्छ, लाठी हुन्छ नि त साथीहरू। हो, एक लाठीमा नेपालको राष्ट्रिय झण्डा बाँधेर फरफराइरहेको छ भनेर कल्पना गर्नुहोस् त। के रे एक लाठी भनेपछि 1 नम्बर अनुसूची। एक लाठीमा के गरेको छ त भन्दाखेरि एकवटा लाठीमा नेपालको राष्ट्रिय झण्डालाई बाँधेर फरफराइरहेको छ बाट अनुसूची 1 मा के रहेको छ, नेपालको राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था गरेको छ भनेर हजुरले सम्झिने। त्यसै गरी अनुसूची 2, अब 2 लाई चाहिँ हामी चाहिँ लय मिलाएर राइमिङबाट भनौँ, 2 भनेर भुइँ भनेर भन्यौँ, भुइँ भनेको जमिन। अब 2 मा रहेको छ नेपालको राष्ट्रिय गान। एउटा कुरा कल्पना गर्नुहोस् त हजुरहरूले, हामीहरू राष्ट्रिय गान गाउँदाखेरि कहाँ गाउँछ साथीहरू? छतमा होइन होइन, कोठाभित्र होइन होइन, कहाँ त भन्दाखेरि भुइँमा उभिएर। भनेदेखि नेपालको राष्ट्रिय गान भुइँमा उभिएर गाउनेबाट नेपालको राष्ट्रिय गान सम्बन्धी व्यवस्था हाम्रो अनुसूची कतिमा त? 2मा। 2 भुइँ भनेपछि भुइँमा उभिएर के गरेको त? नेपालको राष्ट्रिय गान गाएको भनेर हजुरले कल्पना गर्नुहोला। त्यसै गरी अनुसूची 3 मा रहेको छ नेपालको निशान छाप। अब 3लाई भनौँ दिन, अब दिन भनेको दिउँसो होइन र। अब नेपालको निशान छापलाई भनौँ नेपालीले निशानामा छाप। अब नेपालीले निशानामा छाप कति बेला लाउँछन् त? दिनमा लाउँछन्। अब रातिमा त साथीहरू केही कुरा देखिँदै देखिँदैन, अब कसरी निशानामा छाप लाउनु हो कि होइन भन्नुहोस् त? हो, त्यसैले नेपालको निशान छापलाई भनेको नेपालीले निशानामा छाप कति बेला लाउँछन् त? दिनमा लाउँछन्। अब अँध्यारोमा लाउन सकिँदैन राति, त्यसैले दिनबाट 3 नम्बर अनुसूचीमा के छ? नेपालको निशान छाप सम्बन्धी व्यवस्था गरेको छ भनेर हजुरहरूले सम्झिने। त्यसै गरी अनुसूची 4 मा रहेको छ प्रदेश र प्रदेशमा रहने सम्बन्धित जिल्लाहरू। साथीहरू, अब 7वटा प्रदेश 77वटा जिल्ला कहाँ व्यवस्था गरेको छ, कहाँ चाहिँ यिनीहरू रहेका छन् त भन्दाखेरि यही अनुसूची 4 मा। सम्झिने कसरी? 4लाई भनौँ हार, हार भनेको हार्नु क्या साथीहरू होइन, पराजय हुनु। अब हाम्रो 7वटै प्रदेश र 77वटा जिल्लाहरूको के भइदियो साथीहरू? पुरा हार भइदियो। ए भनेपछि हार भनेपछि 4 अनुसूचीमा के रहेछ? प्रदेश र प्रदेशमा रहने सम्बन्धित जिल्लाहरू हो। कुरो बुझ्नुभयो कि भएन हजुरहरूले? प्रदेश र प्रदेशमा रहने सबै जिल्ला के भइदियो भन्दाखेरि हार भइदियो। हारबाट हजुरले 4 अनुसूचीमा रहेको छ भनेर हजुरले सम्झिने। त्यसै गरी हाम्रो रहेको छ अनुसूची 5 मा सङ्घको अधिकार सूची। अब 5लाई भनौँ नाच, 5लाई भनेर हजुरले के लय मिलाउने? नाच। अब एउटा कुरा सम्झिनुहोस् है, सङ्घलाई भनौँ सङ्घी, सङ्घी साथी नाचौ हो भन्दै अब त तिज पनि चलिरहेको छ साथीहरू होइन, तिजका गीतहरू पनि आइरहेका छन्। के रे सङ्घलाई भनौँ सङ्घी। सङ्घीको अधिकार के मात्र छ भन्दाखेरि खालि नाच मात्र गर्ने। कल्पना गर्नुहोस् त, हजुरको एकजना साथी रहेछ, साथी सङ्घी रहेछन्, उनीहरूको अधिकार भनेको के मात्र छ? खालि नाच गर्ने। भनेपछि 5 मा के छ? सङ्घको अधिकार सूची छ भनेर हजुरले सम्झिने। त्यसै गरी रहेको छ 6 मा साथीहरू, अनुसूची 6 मा प्रदेशको अधिकार सूची। अब 6लाई भन्ने छाता है, अनि प्रदेशलाई भनौँ प्रदेशी, मेरो परदेशी भन्ने हजुरहरूले गीत पनि गाउनुहुन्छ होइन। हेर्नुहोस् है, प्रदेश भनेपछि परदेशीमा अब हाम्रो चाहिँ कुनै मान्छे विदेश छ भने चाहिँ परदेशी भन्ने चलन छ नि त होइन। अब हेर्नुहोस् है, परदेशीको अधिकार के रहेछ भन्दाखेरि प्रदेश भनेपछि परदेशी भन्यो। अब परदेशीको अधिकार चाहिँ के मात्र छ? छाता ओढाउने। अब विदेशमा चाहिँ आफ्नो साहुलाई होइन, आफ्नो सेठजीलाई के गर्ने? छाता ओढाउने। छाता भनेपछि 6 नम्बर अनुसूचीमा के छ? प्रदेशको अधिकार सूची। के रे परदेशीको अधिकार के गर्ने रे? ए परदेशीको अधिकार चाहिँ परदेशमा के गर्ने? सबैलाई छाता ओढाउने। छाता भनेको 6 नम्बरमा के रहेको छ भन्दाखेरि अनुसूची 6 मा प्रदेशको अधिकार सूची। त्यसै गरी हजुरहरूको अनुसूची 7 मा छ सङ्घ र प्रदेशको अधिकार सूची। जसरी सङ्घीको अधिकार के मात्र? नाच मात्र गर्ने भने 5 मा हाम्रो सङ्घको अधिकार रह्यो हो कि होइन? अनि त्यसै गरी छाता मात्र ओढाउने कसको अधिकार त साथीहरू? प्रदेशीको भनेपछि 6 नम्बरमा छ प्रदेशको अधिकार सूची हो त्यो। अब सङ्घ र प्रदेशको साझा अधिकार सूची कहाँ छ त? 7 नम्बरमा छ। अब एउटा कुरा कल्पना गर्नुहोस् त, सङ्घलाई भनेको सङ्घी, प्रदेशलाई भनेको परदेशी। अब सङ्घी र मेरो परदेशीको साझा अधिकार भनेको के रहेछ? साथमा चाहिँ साथ दिने। अब सात साथ लय मिल्छ यस्तै यत्तिकै पनि हजुर। साथ भनेको हाम्रो साथ गर्छौँ नि हामीले, साथ सङ्गत गर्छौँ नि, त्यसलाई सम्झिने के। ए साथीहरू, सङ्घी र परदेशीले साझा अधिकार रूपमा के चाहिने गरे त भन्दाखेरि साथमा साथ दिए भनेपछि 7 नम्बर अनुसूचीमा सङ्घ र प्रदेशको साझा अधिकार सूची। त्यसपछि आउँछ हाम्रो के त भन्दाखेरि 8मा स्थानीय तहको अधिकार सूची। अब 8लाई के भन्ने भन्दाखेरि लयमा 8लाई चाहिँ काठ भन्नुहोस् त, काठ, 8 काठ, 8 काठ। ए सर, हामीहरूले बुझिहाल्यौँ, अब त भइहाल्यो भन्नु होला। साथीहरू, हजुरले 8लाई काठ भनेपछि स्थानीय तहको अधिकार के रहेछ? खालि वन जङ्गलका काठ मात्र बेच्ने भनेपछि 8 नम्बर अनुसूचीमा के रहेछ? स्थानीय तहको अधिकार सूची भनेर हजुरले सम्झिने। त्यसपछि हाम्रो सङ्घीयता कति तहको छ? 3 तहको छ नि, सङ्घ, प्रदेश र स्थानीय तहको छ नि साथीहरू। भनेपछि 9वटा अनुसूची भनेपछि 9 अनुसूचीमा के रहेको छ? सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची रहेको छ साथीहरू। अब हजुरहरूले चाहिँ सङ्घलाई सङ्घी भन्नुभएको छ, प्रदेशलाई चाहिँ प्रदेशी भन्नुभएको छ, अनि स्थानीय तह भनेपछि स्थानीय तह नै हामीले चाहिँ सम्झेका छौँ। 9लाई भनौँ रौँ है। अब सङ्घी, प्रदेशी र स्थानीय तहको साझा अधिकार के रहेछ भन्दाखेरि सबै मान्छेहरूको रौँ उखेल्ने, रौँ भनेपछि 9। त्यसो रौँ कसले उखेलेको रे? रौँ चाहिँ तिनै तहका मिलेर भनेर सम्झिने है। तिनै तह भने सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूची रहेछ भनेर हजुरले सम्झिने। जस्तो अब हजुरले चाहिँ यसमा चाहिँ हाम्रो सङ्घको अधिकार सूची, प्रदेशको अधिकार सूची, स्थानीय तहको अधिकार सूची भनेर पढ्नुभयो। त्यसपछि तिनीहरूका साझा अधिकार सूची अनि होइन रहेका छन् नि त। हो, सङ्घको अधिकार कतिवटा छन् भन्दाखेरि सङ्घको 35वटा, प्रदेशको कतिवटा छन् साथीहरू? प्रदेशको 21वटा, स्थानीय तहको कतिवटा छन्? 22वटा। अनि सङ्घ र प्रदेशको साझा कति छन् त भन्दाखेरि हाम्रो 25वटा है। त्यसै गरी हाम्रो सङ्घ, प्रदेश र स्थानीय तहको साझा कति छन् त? 15वटा। यी अधिकारहरूलाई पनि यदि सम्झन गाह्रो छ भने हुन्छ सर हामीलाई चाहिँ त्यसको पनि भिडियो ल्याइदिनु भनेर हजुरले ओके भनेर चाहिँ कमेन्ट गर्नु होला, मैले त्यसको पनि भिडियो ल्याइदिनेछु। र हजुरहरूलाई साथीहरू यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र हजुरलाई यदि मेमोरी पावर टेक्निक सहितको फुल सिलेबस जीके ई बुक चाहिरहेको छ भने पनि हामीलाई दिएको वाट्सएपमा कल वा मेसेज गरेर हजुरहरूले हामीसँग जोडिन सक्नुहुनेछ। र अनलाइन मेमोरी पावर टेक्निक क्लासमा पनि हजुरलाई जोडिन मन छ भनेदेखि साथीहरू हजुरले दिएकै वाट्सएप नम्बरमा कल वा मेसेज गरेर हामीसँग जोडिन सक्नुहुनेछ। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।